अखम होई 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 कोही छैन संसारमै, कोही छैन संसारमै, कोही छैन संसारमै, तिमी जस्तै राम्री कोही छैन संसारमै। कुवेतमा नम्बर वानमा छ ट्रेन्डिङमा, साउदीमा, कतारमा नम्बर वानमा। यो यहीमा मैले गीत काम गर्दै जाँदाखेरि जुन गीतबाट मेरो आँसु आउँछ होइन, त्यो गीत हिट भएको छ, हिट हुन्छ भने
अशोक दर्जीलाई चाहिँ टंक बुढाथोकीले प्रयोग गरे भन्छन्, यो कस्तो खालको प्रयोग हो?
खै भन्नेले सही भन्नुहुन्छ होला। कडाभन्दा कडा सजाय चाहिँ म सबैबाट पाउन तयार छु।
ओके, भनेपछि कहिलेकाहीँ डर लाग्दैन तपाईँलाई, यति धेरै दर्शकहरूले विश्वास गर्नुभएको छ, भोलिको दिनमा मैले उहाँहरूको विश्वासलाई गुमाउँछु कि भन्ने डर लाग्छ कि लाग्दैन?
आफूले काम गरिरहेको छु, त्यसमा राम्रो प्रतिक्रिया पाएको मात्रै हो। मैले कुनै शिखर हेरेर काम गरेको पनि छैन। दिँदाखेरि चाहिँ बुवा रुँदै मलाई भन्नुभएको थियो र एकदमै राम्रो बनाएको भनेर।
के भन्नुभयो है? रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु अनि मसँग हुनुहुन्छ यानि कि तपाईँहरूसँग हुनुहुन्छ पछिल्लो समयका चर्चित सङ्गीतकार, आफ्नै स्वर शब्द र सङ्गीत मार्फत दर्शक तथा श्रोताको मन जित्न सफल सङ्गीतकार टंक बुढाथोकी। टंकजी, स्वागत छ तपाईँलाई रमाइलो छमा
thank you so much, सबैजनालाई नमस्कार।
र बधाई छ तपाईँलाई। चौंरीको चाम्रो छुर्पीले दर्शक तथा श्रोताको मन अत्यन्तै धेरै जितिरहेछ।
Thank you so much.
यो खुसीले कसरी साट्नुहुन्छ
यो खुसियाली यतिखेर हामीलाई हेरिरहनु सम्पूर्ण आदरणीय दर्शक होइन, आमा बुवा दिदी बहिनी सबैजनाले माया गरिदिनु भएको छ। साथीहरू सबैजनालाई यो खुसी चाहिँ टंक बुढाथोकीको मात्र नभएर हामी सबैजनाले आफ्नो ठाउँबाट गरेको मेहनतले पाएको एउटा फल हो होइन। यसमा चाहिँ हामी सबैजना चाहिँ उत्तिकै भागीदार छौँ भनेर चाहिँ सबैलाई thank you भन्न चाहन्छु।
है? यो त नेपालमा मात्रै होइन, ट्रेन्डिङमा कति देशहरूमा पनि ट्रेन्डिङमा छ अरे होइन?
हजुर हजुर हजुर।
कुन कुन देशमा चाहिँ यो गीतलाई एकदमै धेरै हेर्नु,
कुवेतमा नम्बर वानमा छ ट्रेन्डिङमा, साउदीमा, कतारमा नम्बर वानमा। युएईमा अघि मैले हेरिन्जेलमा 3मा थियो, नेपालमा त अझै पनि स्टिल नम्बर वानमै रहेको छ। त्यसै गरी बहराइन होइन, अनि साउदी, सब अरू अरू कन्ट्रीहरूमा पनि ट्रेन्डिङमा आइरहेको छ।
यो कसरी आउने हो ट्रेन्डिङमा चाहिँ?
ट्रेन्डिङमा चाहिँ अब सबैले मन परेपछि लाइक कमेन्टहरू आएपछि आउँछ होला सायद।
त्यही त, अब हुन त हाम्रो भिडियो पनि कति धेरै आइरहेको हुन्छ होइन, तर विशेष गरी यो फिल्म अनिखेरि गीत र ट्रेलर टिजरको चाहिँ के बुस्टहरू पनि गर्छन् भन्छन् नि, त्यस्तो गर्नु परेको छ कि छैन?
हजुर हजुर हजुर। त्यो छैन, हाम्रो त स्पोन्सर भनेर कहीँ पनि देखाएको भेटिएमा त होइन, हामीलाई कडाभन्दा कडा सजाय नै म आफै माग्छु, त्यो गरेको छैन। र एकदमै एकदम यो हामीलाई श्रोता दर्शकहरूले नै सपोर्ट गरेर यो भएको।
भनेपछि यो एकदमै अर्ग्यानिक भ्युज हो।
म भन्दैछु त स्पोन्सर गरेको कहीँ पनि टंक बुढाथोकीको होइन यो गीत देखिएको खण्डमा चाहिँ कडाभन्दा कडा सजाय चाहिँ म सबैबाट पाउन तयार छु।
ओके, भनेपछि मन बिनाको धन ठुलो कि धन बिनाको मन ठुलो, पछि दोस्रो गीत ल्याउनु भएको तपाईँले अशोक दर्जीसँग होइन?
मन। हजुर हजुर।
भनेपछि एकपछि अर्को गर्दै यति धेरै मन पराउनुको कारण चाहिँ के होला
काममा मेहनत सबैको होइन, अनि मेहनत गराई र दर्शक श्रोताको सोचाइ र समाज र राष्ट्रको लागि के कुराहरू सबै कुराहरू मिश्रित भएको काम अहिले जुन मैले एक हिसाबले गरिरहेको छु प्रतिक्रियाहरू पाएअनुसार त्यही कारणले होला सायद।
है? यो त लाइक पनि कति धेरै छ, कमेन्ट पनि कति धेरै छ, लाइक कमेन्ट किन्नु त भएन।
हजुर हजुर। है त्यस्तो किन्नुपर्छ जस्तो लाग्दैन। यतिखेर हामीले गरेको काम जुन सब्जेक्टमा गऱ्यौँ त्यो सब्जेक्टलाई सबैले मन पराइएको छ। अडियो भिडियो मेकिङदेखि लिएर हरेक कुरालाई चाहिँ साथसाथै हजुरहरूको माया सपोर्ट पनि त छ नि, अलिकति धेरै सपोर्ट गरिदिनु भएको छ सबैजना अनलाइन मिडियाहरू न्युजहरूले र दर्शक श्रोताहरूको पनि उत्तिकै यतिसम्म भएको छ कि हाम्रो गीत कुनै युट्युबमा कुनै पेजमा आयो भने हामीलाई भन्दा बढी हाम्रो शुभचिन्तकहरूलाई बढी हुन्छ नि त्यो इन्फर्मेसन राखेर हामीलाई अपडेट गराएर चाहिँ उहाँहरूलाई हामीले सकेको गरिरहेका छौँ।
ओके, अब यति धेरै माया त छँदैछ, माया सँगसँगै पनि केही व्यक्ति भनौँ अथवा केही समूहले चाहिँ टंक बुढाथोकीमाथि अलिकति औँला पनि उठाउनुहुन्छ बेला बखतमा होइन?
हजुर हजुर हजुर
जस्तो तपाईँले मात्रै अशोक दर्जीलाई गीत गाउन लगाइरहनु भएको छ, अथवा भनौँ सिधै भन्दाखेरि अशोक दर्जीलाई चाहिँ टंक बुढाथोकीले प्रयोग गरे भन्छन्, यो कस्तो खालको प्रयोग हो?
हजुर। खै भन्नेले सही भन्नुहुन्छ होला नि, उहाँहरूको आफ्नो धारणा हो होइन। अब 3 करोड जनता होइन, यति धेरै लाइक कमेन्टहरू आइरहेको ठाउँमा अब जस्तो 1 लाख ओभर लाइकबाट 1000 डिसलाइक, त्यो वर्गमै पर्नुहुन्छ उहाँहरू, पर्सेन्टेज पनि निक्लिँदैन क्यालकुलेटरमा हान्यो भने थोरैभन्दा थोरै निक्लिन्छ होइन। उहाँहरूले गरिरहनु भएको छ र मैले काम देखाएर गरिरहेको छु होइन। अशोक दासजीलाई प्रयोग गरेर कुनै मैले हिरा फलाइरहेको छैन, सुनको बोट रोपिरहेको छैन होइन। आफ्नो मेहनत छ। हरेक स्टेजमा प्रोग्राम देख्नुहुन्छ भने अशोकको 5 मिनटको गीत छ, तर मैले उसलाई 1 घन्टासम्म सिकाइरहेको हुन्छु स्टेजमा how to perform भनेर होइन। डक्टर पढ्न जानु पऱ्यो भने अहिले पनि धेरै लागत लाग्छ, स्कुलमै बोर्डिङमै पढाउनु पऱ्यो भने पनि हजुरको बच्चा बच्चीलाई तपाईँले पे गर्नुपर्छ होइन। त्यो हुन्छ। अब उहाँहरूको त्यो कमेन्टहरूलाई म केही पनि भन्दिनँ।
हुन त घर पनि बनाइसक्नु भएको छ होइन, अहिले उहाँको आमा बुवा चाहिँ पक्की घरमा बस्नु भएको छ, सेवा सुविधा सम्पन्न, र अशोक चाहिँ अहिले पढ्दै पनि छन् होइन।
हजुर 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 हजुर।
अनि यो पढाइ सँगसँगै फेरि गीत सङ्गीतलाई कसरी मिलाउँदै हुनुहुन्छ?
यतिखेर अशोकको घर बनिसकेपछि फेरि अशोकको परिवारलाई क्यापेबल बनाउनको लागि सधैँभरि टंक बुढाथोकी नहुन पनि सक्छ होइन। त्यो अवस्थामा उहाँहरूलाई आफ्नै खुट्टामा उभिनको लागि पनि हामीले मिहिनेत गराइरहेका छौँ, बुझाइरहेका छौँ। र यतिखेर अशोकको बाबालाई हामीले एयरपोर्टमा नेपाल काठमाडौँमा एयरपोर्टमा जागिर पनि लगाइदिइसकेका छौँ।
ए बधाई छ।
Thank you so much. हामीलाई यसमा सपोर्ट गर्नुभएको छ दाइले। हामी केही दिनपछि हामी उहाँहरूलाई खुलाउनेछौँ। र अशोकको बुवा सुरुमा आएको दिन चाहिँ म त नेस्रो लाग्यो टंक भाइ, म त घरै फर्किन्छु भन्नुभएको थियो र यो कुरा हामीले फ्ल्यास गरेका थिएनौँ। र यतिखेर 10-15 दिन बुवा जागिरी पनि हुनुहुन्छ।
भनेपछि अहिले अशोकको बुवा चाहिँ जागिरी पनि हुनुभएको छ, एकदमै खुसीको कुरा।
Thank you so much. र अब अशोकको पढाइ अशोक र एआरसँगै एप्पल इन्टरनेसनल स्कुल तिनकुनेमा पढ्छन्। बाबुहरूलाई सधैँ म आफै नै पुऱ्याउन जान्छु 7 बजीदेखि बेलुकाको 6 बजीसम्म। यतिखेर भर्खर घर पुग्दैछन्। बाबुहरूको स्कुल हुन्छ, स्कुलमा स्टडीदेखि लिएर एक्स्ट्रा एक्टिभिटिज, कराते, म्युजिक, डान्स होइन, अरू के के हुन्छ स्कुलमा, सबै कुरामा चाहिँ हेमनाथ मैनाली दाईको टिमले सपोर्ट गरिरहनु भएको छ।
भनेपछि उहाँहरूको स्कुलमा पर्फर्मेन्स चाहिँ के छ? अब पहिला त अशोक अलिक चकचके थिए, अहिले त अलिक एकदम ज्ञानी हुँदै गएको छन् होइन।
हजुर हजुर हजुर, एकदम एकदमै राम्रो छ।
स्कुलमा चाहिँ पढाइ के छ, खेलकुदमा के छ?
अस्ति खुसी लाग्यो, युकेजीबाट एकैचोटि दादा मलाई एलकेजीमा लानुभयो एम सरले भन्नुभयो होइन। उसको त एकैचोटि एज अनुसार मैले कसो भनेको छु भने उसलाई चाहिने चाहिने कुराहरूलाई चाहिँ अगाडि बढाउँदै लैजाउँ। कहिले अशोक सुरुमा गएको बेला अशोकलाई कन्फिडेन्स बढाउनको लागि एआरसँग सङ्गत घुलमिल बढाउनको लागि 1 क्लासमा हामीले राखेका थियौँ। केही दिनपछि उसको विकनेसहरू पत्ता लगाएर फेरि हामीले हुन्छ नि उसलाई कुन कुन क्लासमा राख्नुपर्ने हो यो एज, किन उसको एज त धेरै भइसकेको छ होइन, उसको एज अनुसार त 1-2 मा पुगिसक्नुपर्ने एज हो। र यतिखेर त्यही बेसिक कुराहरूलाई समेट्दै स्कुलिङ पनि हामीले अगाडि बढाइरहेका छौँ। पर्फर्मेन्स राम्रो छ। प्रायः स्टिकरहरू पाएको होमवर्क कापीहरू देखाउँछन् मलाई, कहिले यहाँ स्टिकर पाएको हुन्छन्। स्कुलमा चाहिँ राम्रो गर्नेलाई स्टिकर दिने चलन रहेछ, कहिले यहाँ स्टिकर लाएर आउँछन् होइन, कहिले काहीँ कापीमै हुन्छ नि गुड भनेर स्टिकरहरू पाएको देख्दाखेरि पर्फर्मेन्स राम्रो हुनुपर्छ सायद मात्र।
अब त्यो त सबैलाई थाहा छँदैछ, अशोक चाहिँ सडकमा गीत गाउँदा गाउँदै तपाईँले ल्याएर यहाँसम्म एउटा खालको सङ्गीतको क्लास दिएर दुईवटा गीत निकालिसक्नु भएको छ होइन।
हजुर
अलिकति जस्तो अहिले पनि अलि जुन नियमित जुन तालिका हुन्छ नि त्यो अनुसार चलाउन कतिको सजिलो छ?
हजुर, हामीले सेड्युल कस्तो बनाएका छौँ भने हामी स्याटरडे मात्र कुनै पनि कार्यक्रममा हामी प्रेजेन्ट हुने, त्यो बिचको कुनै पनि कार्यक्रम इन्टरभ्यूमा हामी स्कुल छुट्याएर कहिले पनि हामीले कहीँ पनि लाँदैनौँ। इभन ठुल्ठुलो नेपाली मिडियाहरूबाट कुरा आउँदा पनि मैले स्कुल टाइममा हुँदैन भने लगेको छैन र आजसम्म त्यो रेकर्ड पनि छैन कहीँ पनि। र त्यस्तै जानै पर्ने खण्डमा मात्र हामी गएका छौँ। र स्याटरडेको सेड्युल त्यो रहन्छ। हामी कार्यक्रममा जाँदाखेरि हप्ताको एउटा कार्यक्रम मात्रै जान्छौँ, अरू दिन बाबुहरू 7 बजीदेखि 6 बजीसम्म पढाइमै हुन्छन्।
अशोकजी तपाईँकै घरमै बसिरहनु भएको छ भनेपछि घरतिर जस्तो पारिवारिक माहौलमा भिज्न कतिको सजिलो भयो उहाँलाई?
हजुर, मसँगै बस्छन्। सजिलो छ, एआर छन् नि त, उनीहरू दाजुभाइ साथी भने पनि बेस्ट फ्रेन्ड भने पनि। अहिले अब स्कुलमा सिकाएअनुसार कहिले काहीँ सुन्छु स्कुलको र आफ्नो बारेमा भन्दाखेरि भन्दै जाँदाखेरि my best friend is Ashok भनेर एआरले भनिरहेका हुन्छन्। खुसी लाग्छ। उनीहरू कुनै ठाउँमा दाइ भाइ भइरहेका हुन्छन्। स्टेजमा जानुभन्दा अगाडि अशोकले एआरलाई दाइ एज अ दाइ गाइड गर्छन् होइन। घरमा खेल्ने बेलामा साथी हुन्छन्, स्कुलमा साथी भएर उनीहरू अगाडि बढिरहेका छन्। हामीलाई त्यस्तो केही पनि छैन। उनीहरू लड्छन्, नराम्रो व्यवहार गर्छन्, खानेकुरामा नराम्रो होला भनेर मात्रै हामीले चेक गर्नुपर्छ। अरू एआर र अशोक नै काफी छन् सँगै।
कि यो चौंरीको चाम्रो छुर्पीमा चाहिँ एआरको पनि स्वर छ, तिनजनाको स्वर छ होइन।
हजुर हजुर,
एआर कति वर्ष भयो अहिले?
एआर 5 क्रस गरेर 6मा
योभन्दा अगाडि पनि कुनै गीत गाउनुभयो जस्तो लाग्छ मलाई।
धेरै गीतहरू छ, कसरी कसरी उसको लगभग 1 करोड भ्युज भएको गीत छ।
हो हो हो, यो टिकटकमा एकदमै हिट छ।
टिकटकमा एकदमै हिट छ बाबुको। रूपै मोहनी पनि धेरै लाख भ्युज छ। त्यसै गरी सुरुमा उसले गाएको गुल्टियो झिल्के पनि छ। धेरै गीतहरू छ, अल्लारे जोबनमा लगायत 2 दुना 4 होइन, ल मिलियन क्रस गीतहरू छन् प्रायः बाबुको। अशोकलाई भेट्नुभन्दा अगाडि नै एआर चाहिँ मैले सिकाइरहेको थिएँ, अगाडि आइरहेको थिएँ। उसले 4 वर्षको 4 इयर्स लेखेको छु होला सायद कसरी कसरीमा 4 इयर्स क्रसमा चाहिँ उसले स्टुडियो गरेर कसरी कसरी गीत रेकर्डिङ गरेर हामीले अनियर गरेका थियौँ।
तपाईँले पहिलो गीत रेकर्ड गर्दा तपाईँ कति वर्ष हुनुहुन्थ्यो?
म पहिलो गीत रेकर्डिङ गर्दा आफ्टर एसएलसी काठमाडौँ आएपछि हो भनेपछि होइन त्यस्तै 16 वर्ष एसएलसी हुनै पर्थ्यो त्यतिखेर होइन, 17-18 वर्ष थिएँ होला सायद।
15-16? भनेपछि त छोराले त त्यसको पनि दोब्बर कममा गाउनुभएछ होइन?
हजुर।
तपाईँभन्दा छोरा पो ट्यालेन्ट भएर निस्किनु भयो त।
ओके, होइन यस्तो छ, बाबुलाई त मैले माहौल दिइरहेको छु, मैले बुझेको छु सङ्गीत। मेरो पालोमा त मेरो बुवा आमाले बुझ्नु भएको थिएन नि त, सो अलिकति मलाई आउन लेट भयो।
त्यही त, तपाईँ एकदमै सङ्घर्ष गरेर यो क्षेत्रमा आउनु भएको होइन?
हजुर
तपाईँको कथाहरू धेरैले पढ्नु भएको छ, सुन्नु भएको छ।
हजुर
अहिले यो सफलता देख्दा कतिको एकान्तमा बसेर मान्छेले रियलाइजेसन गर्छ नि होइन, सोध्छ नि विगतका सङ्घर्षहरू र अहिलेको सफलतालाई यसो निहाल्दाखेरि कतिको मन छुन्छ?
हजुर। एकदमै मैले गीत काम गर्दै जाँदाखेरि जुन गीतबाट मेरो आँसु आउँछ होइन, त्यो गीत हिट भएको छ, हिट हुन्छ भने र मलाई थाहा हुन्छ मेरो आँसु आयो भने गीत फाइनलाइज गर्दै जाँदा, काम गर्दै जाँदा म रुन थालेँ, गीतले मलाई रुवायो भने होइन यो गीत हिट हुन्छ भन्ने मलाई 100% हुन्छ। जसरी मैले सुरुमा बनाएको गीत किन गाह्रो गाह्रो हुन्छ, मेकिङ गीत बन्दा खुसीले म रोएको थिएँ होइन, हिट भयो। त्यसै काली तिम्रो नजरले घन्टी बज्यो, तिमीले बाटो फेरि काम गर्दै जाँदाखेरि, मन बिनाको धन्टुलो काम गर्दै जाँदा र चौंरीको चाम्रो छुर्पीमा आमाको पाठ मैले बनाउँदै जाँदा एक्कासी म रोएँ होइन। मेकिङमा म आफूले काम गर्छु सबै, मिक्सिङ एरेन्जदेखि लिएर रेकर्डिङ सबै कुरा, र त्यतिखेर राम्रो प्रतिक्रिया पाउँछु भन्ने थियो। अब विगतको कुराहरू सम्झिँदाखेरि खुसी नै लाग्छ, आफूले कुनै पनि नराम्रो काम गरेको रहेनछु होइन, राम्रो कामकै लागि सधैँ मिहिनेत गरेको रहेछु र आज यो दिनसम्म आइपुगेँ। सबैको माया छ, साथ छ होइन, एकदम खुसी लाग्छ ती सम्झँदा पनि।
जुन तपाईँको फलोवर्स हुनुहुन्छ, शुभचिन्तक हुनुहुन्छ र भ्युवर्स हुनुहुन्छ, यो हेर्दाखेरि तपाईँलाई अलिकति आश्चर्यचकित भइरहेको जस्तो लाग्छ कि लाग्दैन?
हजुर। यस्तो थियो, अब हुन त म आएको 1 वर्ष मात्रै होइन, लगभग
त्यही त, कति ठुलो सङ्घर्ष छ होइन?
12 ठुलो अहिले झट्ट म 1 वर्ष 6 महिना हो देखिएको, तर मेरो रेकर्डिङको हिस्ट्री हेर्ने हो भने, मैले सिकेका कुराहरू बुझ्ने हो भने लगभग 63 म 64 सालमा त मेरो पहिलो एल्बमै थियो, सिरुवारे सम्झना, दुर्गा राजवंशी दाइले लगानी गरेर राजवंशी भाषा गीत थियो, एकदमै सुपर हिट एल्बम हो, बुझ्न सकिन्छ। त्यतिखेरदेखिको अहिलेसम्मको सङ्गत, सिकाइ भोगाई धेरै कुराहरू छन् र ती कुराहरूले चाहिँ अगाडि बढाइरहेको छ।
मान्छे जति चुचुरोमा पुग्यो त्यहाँनिर चुचुरोमा टिक्न गाह्रो हुन्छ भन्छन् होइन?
हजुर हजुर
तपाईँ पनि सफलताको भन्नुपर्दा एक हिसाबले शिखरमा हुनुहुन्छ, कतिको गाह्रो भइरहेछ यो शिखरमा बस्नलाई?
हजुर। छैन, म त्यस्तो शिखरमा छैन, म आफूले काम गरिरहेको छु, त्यसमा राम्रो प्रतिक्रिया पाएको मात्रै हो। मैले कुनै शिखर हेरेर काम गरेको पनि छैन, यहाँ पुग्छु यहाँ पुगौँला भन्ने पनि होइन। मैले काम गरिरहँदाखेरि श्रोता दर्शकलाई कतिको मनपर्छ यो भनेर काम गरिरहेको छु। शिखर म हिट म फ्लप त्यो भनेर कहिले पनि गर्दिनँ। राम्रो काम गर्नुपर्छ, सबैको माया पाइन्छ भन्ने कुरा चाहिँ बुझेँ होइन।
यो त तपाईँको आफ्नो बुझाइ हो होइन, तर हेर्ने हो भनेदेखि जस्तो धन बिनाको मन ठुलो एकदमै सफल भयो, जस्तै शत्रुगतिको रूपै मोहनी एकदमै सफल भयो होइन, त्यसपछि अहिले यो गीत पनि सफल भएको छ, लगातार ह्याट्रिक जस्तो भइरहेको छ होइन, यसलाई सफलता नै मान्नुपर्छ।
हजुर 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 हजुर।
कहिलेकाहीँ डर लाग्दैन तपाईँलाई, यति धेरै दर्शकहरूले विश्वास गर्नुभएको छ, भोलिको दिनमा मैले उहाँहरूको विश्वासलाई गुमाउँछु कि भन्ने डर लाग्छ कि लाग्दैन?
हो, त्यही भएर कन्सियस छु म। अब आएर काम गर्ने टिमदेखि लिएर होइन, शब्द छनौटदेखि लिएर सङ्गीतका कुराहरू सबै कुरामा ध्यान दिएर अगाडि बढिरहेको छु, बढिरहनेछु। त्यस्तो दिन नआओस्, भगवान्ले सधैँ साथ र सबैजनाको माया पनि पाइरहँ।
आमा बुवा त पहिला तपाईँको विरुद्धमा हुनुहुन्थ्यो, अहिले के छ प्रतिक्रिया?
आमा बुवाहरूको अहिले एकदमै राम्रो प्रतिक्रिया छ। यतिखेर संसारभरिबाट नै मेरो लागि ताली बज्दाखेरि आमा बुवा रुने गर्नुहुन्छ। हजुर।
भनेपछि छोरो पनि रुने, आमा पनि रुने।
म चाहिँ अलिक रुन्ची खालको छु कि जस खुसी हुनुभयो। पहिलोचोटि मेरो बुवा रुनुभएको चौंरीको चाम्रो छुर्पी गीतको रेस्पोन्स दिँदाखेरि चाहिँ बुवा रुँदै मलाई भन्नुभएको थियो र एकदमै राम्रो बनाएको भनेर।
के भन्नुभयो है? मन एकदम कमलो मनको हुनुहुन्छ है तपाईँ।
मलाई म कन्ट्रोलै गर्न सक्दिनँ। अब यो इन्टरभ्यू हेरेर पनि धेरैजनाले कमेन्ट गर्नुहुन्छ होइन, टङ्क भाइ भनेर मलाई इनबक्स पनि आउँछ पक्कै पनि।
तर जो सहयोगी हुन्छ, जो सहृदयी हुन्छ र एकदम जो खुला दिलको हुन्छ त्यसको नै आँखा चाहिँ चाँडै रसाउँछ होला।
हजुर हजुर मलाई अहिलेसम्म कसैलाई ढाँट्न पनि आउँदैन होइन, छल्न पनि। मेरो स्टुडियोमा आउने रेकर्ड गर्ने आउने मान्छेहरूलाई पनि बुझ्दा पनि हुन्छ। म प्रायः कतिलाई त गीतै नबनाउनुहोस् भन्छु होइन, हुन्छ नि, रहर मात्रै गरेर हुँदैन नि त, उहाँहरूमा त्यो क्वालिटी छैन भने होइन। एल्बम बनाउने मान्छे कति मान्छेहरूलाई मैले एउटा मात्रै गीत पनि बनाइदिएको छु। सकेसम्म सुझाव दिने गर्छु। पैसाको लागि आजको दिनसम्म काम गरेको छैन मैले। सबै कुरा नै छ, त्यस्तो डराइहाल्नुपर्ने खालको स्ट्याटस पनि होइन। मेहनतमा ध्यान दिएको छु, सानैबाट मेहनती पनि हुँ। 1 देखि 10सम्म फर्स्टै हुन्थेँ म होइन। स्कुल कति छुटाउँदा पनि म फर्स्टै हुन्थेँ। त्यो छुटाउने कारणहरू पनि छन् होइन। त्यो कारणले गर्दाखेरि आफ्नो कामलाई विश्वास गर्छु, राम्रो काम गर्नुपर्छ भन्ने चाहिँ त्यति दिमागमा छ।
तर यति धेरै सहृदय हुनुहुन्छ, यति धेरै कोमल हुनुहुन्छ, तर पनि कहिलेकाहीँ काँडाहरूले ठुङ्गिरहेको हुन्छन्, आलोचकहरू हुन्छन् होइन, त्यसलाई कसरी पन्छाउनुहुन्छ?
हजुर हजुर। अब सुरुमा मनबिनाको धनठुलो प्रोजेक्ट गर्दाखेरि चाहिँ अलिकति गाह्रो हुन्थ्यो, टिका दाईसँग सेयर गर्थेँ। अहिले त्यस्तो कुनै कुराहरू आउँदाखेरि आउनु मैले फिल गर्नुभन्दा अगाडि नै दाइले सम्झाइसक्नुहुन्छ, यसमा रियाक्सन नगर्ने है, केही पनि होइन, बुझाइदिइहाल्नुहुन्छ।
दाइ आफै अगाडि बढ्नुहुन्छ होला।
दाइ अहिले मलाई बुझाइदिनुहुन्छ। काहीँ त्यस्तो ट्रोलहरू, काहीँ त्यस्तो कमेन्टहरू युट्युब फेसबुकमा आउनु बित्तिकै मैले बोल्छु भनेर सबैभन्दा पहिला दाइले नै मलाई बुझाइसक्नुहुन्छ, के होइन यो बिकुल, यस्तो कुराहरू आउँछ।
दाइले चाहिँ टिकाजीले चाहिँ एज अ गार्जेनको रूपमा तपाईँलाई, तर उहाँ अलिकति बढी आवेगमा आउनुहुन्छ कि जस्तो मलाई लाग्छ, तपाईँले कन्ट्रोल गर्नुहुन्न?
एकदमै। म पनि भन्छु दाइले त्यस्तो कुनै नराम्रो एक्टिभिटिजहरू, कुनै काहीँ ठाउँमा नराम्रो बोल्नुभयो, कुनै पोस्ट गर्नुभयो, कमेन्ट गर्नुभयो भने मैले पनि भन्छु, मैले पनि भनेको पनि मान्नुहुन्छ। हामी दुवैजना चाहिँ एकअर्कालाई विश्वास गरेर अगाडि बढ्छौँ।
अबको साङ्गीतिक करियरलाई कसरी अगाडि बढाउने सोच गरिराख्नु भएको छ?
अबको अब गीत सङ्गीत त छँदै नै छ। म आफ्नै स्टुडियो सञ्चालक पनि हो। मेरो स्टुडियो नानीपुतली सडकमा छ। त्यतिखेर धेरैजनाले चाहिँ मसँग काम गर्न चाहिराख्नु भएको छ, मोडलदेखि लिएर चलचित्रकर्मीदेखि लिएर होइन, गीत सङ्गीतमा लाग्नुहुनेहरूले। सबैसँग त अब काम गर्न सक्दिनँ होला होइन, त्यहीमध्येको म ट्यालेन्टेडहरूलाई सपोर्ट गर्नु कामहरू छ, तर मैले कसैको पनि जिम्मा लिएको छैन, प्रेसर लिएको छैन, किनभने यतातिर मसँग अशोक एआर पनि छन् होइन।
भनेपछि अहिले काम चाहिँ पाइपलाइनमा छ।
मैले धेरै काममा मात्रै ध्यान दिएँ भने यता अशोक एआरलाई त्यति टाइम दिन सक्दिनँ मैले। त्यो भनेर म सबैलाई एकचोटि भेटेर उहाँहरूको सबै कुराहरू बुझेर काम गर्दा उहाँहरूको लागि मैले काम गरिदिँदा के हुन्छ, राम्रो हुने खालको देखेँ भने मात्र काम गरिरहेको छु, नत्र सल्लाह सुझाव नै बढी दिइरहेको छु अहिले चाहिँ कामभन्दा पनि।
ओके, अब चौंरीको चाम्रो छुर्पी, यो तपाईँले गीत रिलिज हुनुभन्दा अगाडि नै भन्नुभएको थियो यो चाहिँ रिजेक्टेड सङ हो भनेर होइन, आज रिजेक्टेड सङ सुपरहिट भइरहेछ होइन।
हजुर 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 हजुर।
भनेपछि यो गीत चाहिँ किन यति धेरै मन पराउनु भयो होला, र जस्तो यो गीतमा कि तपाईँको बिहाइन्ड the scene तपाईँले कति मेहनत गर्नुभएको छ?
कस्तो चलचित्रको लागि सुरुमा मैले डमी पठाउँदाखेरि यो गीतको लिरिक्स फिल्मी र हिरो हिरोनी बिचमा थियो होइन। जब रिजेक्ट भयो यो गीत, नहुने भयो, नहुने मेसेज आएपछि चाहिँ अब यो गीतको लागि अब यो गीत राम्रो छ भन्ने मलाई थियो होइन, यो गीतको लागि चाहिँ मिहिनेत गर्छु र फेरि कन्सेप्ट बनाएँ एआर अशोक हामी तिनजना, र कोही छैन संसारमा तिमी जस्तै राम्री कोही छैन, एउटा राम्री केटीको लागि नै थियो सुरुमा। तर जब मैले यो प्रोजेक्टलाई आफै गर्ने प्लान गरेँ त्यसपछि मैले गीतको थिमलाई चेन्ज गरेँ।
अलिकति इमोसनसँग खेल्नुभयो तपाईँ।
अनि चेन्ज गरेर अब राम्री भनेर हामी सबैले बुझ्नुपर्ने कुरा गाजल टिकाले मात्र राम्रो हुँदैन, मनबाटै राम्री हुनुपर्छ। मनबाट राम्री हुने हरेक आमा दिदीहरू राम्री हुनुहुन्छ, त्यही राम्रीहरूको बिचमा हाम्री आमा पनि हुनुहुन्छ जसले हामीलाई संसार देखाउनु भयो, उहाँ नै सबैभन्दा राम्री हुनुहुन्छ भन्ने कन्सेप्ट बनाएर अनि त्यही अनुसारले बाबुहरूलाई कस्तो लिरिक्स राख्ने त, एआर अशोकलाई कस्तो लिरिक्स गाउँदा चाहिँ सुहाउँछ त भनेर मैले कहिलेकाहीँ उनीहरूको बुकहरूमा होइन, उनीहरूले बोलीचाली स्कुलिङमा के के वर्डहरू आउन सक्छ भनेर क्याची वर्डहरू जस्तो चौरीको चाम्रो छुर्पी होइन, यो अनि जिरे खोर्सानी होइन, नेपाली टिपिकल वर्डहरू, कुकु गाउँछे कोइली, यो कुराहरूलाई चाहिँ छानेर अनिखेर राम्रीहरूसँग जोड्दै लगेँ।
यो भिडियो पनि अलिकति ठुलो नै देखिन्छ, अलिकति राम्रो नै देखिन्छ होइन।
हजुर हजुर
जस्तो धनबिनाको मन ठुलोको अलिकति सानो क्यानभासमा राम्रो बनाउनु भएको थियो, यो चाहिँ ठुलो क्यानभास छ होइन।
हजुर हजुर।
कति मेहनत गर्नु पर्यो, कति खर्चिनु भयो?
एकदमै धेरै मेहनत पऱ्यो यो कन्सेप्टलाई अगाडि बढी। एकदमै डर लागेको थियो। फर्स्ट डे सुटिङ हामीले हनुमान ढोका परिसरमा गरेको थियौँ, जम्मा 2 सर्ट मात्रै भएको थियो।
र कोही कलाकारले भोलिपल्ट हामीलाई आउँछु भनेर भोलिपल्ट बिहान रिजेक्ट गर्नुभएको थियो, जसलाई हामीले सम्मान दिन खोजेका थियौँ। हामीले सम्मानित नारीहरूलाई हुन्छ नि समेट्न खोजेका थियौँ, जसलाई हेरेर चाहिँ अरू नारीहरूलाई प्रेरणा आओस्, हौसला आओस् भनेर। दुई सिन मात्रै भएको थियो अघिल्लो दिन र बाबुहरू बिरामी हुने हुन् कि भोलिपल्ट फेरि एआरले नगरिदिने हुन् कि एकदमै सुत्न सकेको थिइनँ फर्स्ट डे सुटिङ पछि। सेकेन्ड डे बाबुहरूलाई फकाएर बाबुको डिमान्ड के छ एआरको भनेर अशोक त बुझ्छन्, एआरको डिमान्ड गाडी किनिदिएर त्यसपछि फेरि बेलुका स्केटिङ किनिदिन्छु भनेर बाचा राखेर बाबुहरूलाई लिएर गएको थिएँ। फाइनली त्यहाँ पनि राम्रो भयो। दोस्रो दिनको सुटिङ, दोस्रो दिन दुई दिनमा सुटिङ सक्ने हाम्रो योजना थियो तर सकिएन र दोस्रो दिन आउँछु भन्नुभएको कलाकार पनि आइदिनु भएन। एकदमै गाह्रो भएको थियो। अब मैले दिन खोजेको कन्सेप्टमा पुग्दैन जस्तो लागेको थियो, तर भोलि तेस्रो दिनको हामीले सुटिङ थप्यौँ। यसमा कविराज दाइले सबै कुरा सेटिङ गरिदिनु भयो, एकदम thank you भन्न चाहन्छु। र फाइनली जस्तो मैले कन्सेप्ट दाइलाई भनेको थिएँ, यो सिनमा यो यो आउनुपर्छ, यो सिनमा यो आउनुपर्छ, यसरी प्ले हुनुपर्छ भनेको कुरा ठ्याक्कै दाइले फाइनली उतारिदिनु भयो।
धेरै धेरै धन्यवाद। तपाईँहरूको मेहनतको फल अहिले एकदमै सबैजनाले मिठो मानेर चाखिरहनु भएको छ। तपाईँको यो सङ्घर्षपछिको सफलता धेरै धेरै वर्षसम्म कायम रहिरहोस् र अन्त्यमा सम्पूर्ण दर्शकहरूलाई आफ्नो खुसी साट्दै चौंरीको चाम्रो छुर्पी गुनगुनाइदिनु होला।
Thank you so much. पक्कै पनि यतिखेर संसारभरिबाट नै हामीलाई फलो गरिरहनु भएको छ चौंरीको चाम्रो छुर्पी मार्फत। मनबिनाको धनठुलोमा जसरी एउटा माया पायौँ र अशोक बाबुको एउटा सुन्दर संसार बनाउनलाई सपोर्ट गरिदिनु भयो, त्यसै गरी अशोक बाबु चाहिँ छिट्टै हराउने हुन् कि भन्ने गुनासो हुन्छ नि एक किसिमको थियो क्वेसनहरू। यो क्वेसनलाई चाहिँ अब चाहिँ अशोक हराउँदैनन् होला सायद चौंरीको चाम्रो।
अर्को गीत ठ्याक्कै कहिले त्यस्तो तयारी?
अब यो चाहिँ हामी ठ्याक्कै बाचा गर्दैनौँ। अब बाबुहरूको लागि सङ सेलेक्सन चाहिँ पर्फेक्ट भएपछि अनि म घोषणा गर्नेछु। र यतिखेर हामीलाई हेरिरहनु हुने र हामीलाई सपोर्ट गरिरहनु हुने सबैलाई धेरै धेरै धन्यवाद। र अझ पनि धेरै अहिलेसम्म फास्टेस्ट सबैभन्दा धेरै लाइक आउने, कमेन्ट आउने गीत बन्न सफल भएको छ। भ्युजको आधारले पनि सबैभन्दा धेरै छोटो समयमा आउने गीतको आधारमा र ट्रेन्डिङको हिसाबले हेर्ने हो भने पनि नम्बर 1 नेपालमा मात्र नभएर धेरै बाहिरी देशहरूमा पनि धेरै दिनसम्म टिकिरहेको छ। यसरी साथ दिइरहनु भएको छ र अरू अरू इतिहासका लागि पनि हजुरहरूले अझ धेरै लाइक सेयर कमेन्ट गरेर सपोर्ट गरिदिनु हुनेछ। यो हामी सबैजनाको मेहनत र हजुरहरूले दिनुभएको प्रतिक्रिया चासोहरूलाई चाहिँ मान्दै गरेको हाम्रो प्रोजेक्ट भएर पनि हामी सबैको प्रोजेक्ट हो र त्यही अनुसारले सफलता पाइरहेका छौँ। हजुर सबैलाई धेरै धन्यवाद। यतिखेर हामीलाई सरसँग रमाइलो छ हेरिरहनु हुने सम्पूर्णलाई thank you so much.
रमाइलो छ।
मन थियो मलाई यो सेटमा आउनको लागि, प्रायः म आफ्नै स्टुडियोमा हुन्छु इन्टरभ्यूमा, तर म आफै आउँछु भनेर यहाँ आएको छु। टिमलाई धेरै धेरै धन्यवाद।
तपाईँले समय निकालेर यहाँसम्म दुःख पाइदिनु भयो, एकदमै हामी आभारी छौँ। र खुसीको कुरा के छ भने रमाइलो छमा हालसम्म जतिवटा पनि भिडियो अपलोड भएका छन् त्यसमध्ये सर्वाधिक हेरेको भिडियो चाहिँ तपाईँ र अशोकको जुन एयरपोर्टमा तपाईँका बाहिरबाट आउँदाखेरिको त्यो भिडियोलाई हेरिदिनु भएको छ।
हजुर, वाह, आउँदा
यसप्रति हामी सम्पूर्ण दर्शकहरूप्रति कृतज्ञ छौँ र तपाईँहरूप्रति एकदम आभारी छौँ।
thank you so much, thank you so much, thank you.
र अन्त्यमा चौंरीको चाम्रो छुर्पी।
ओके, चौंरीको चाम्रो छुर्पीमा आमा पार्टलाई छुटाउनु हुँदैन होइन। म आमा र तिमी राम्री मिलाएर थोरै। अखम होइ होइ होइ, अखम होइ होइ होइ, कोही छैन संसारमै, कोही छैन संसारमै, कोही छैन संसारमै, तिमी जस्तै राम्री कोही छैन संसारमै, आमा भन्दा राम्री कोही छैन संसारमै, चौंरीको चाम्रो छुर्पी तिमी जस्तो सुपर ब्युटी कोही छैन संसारमै, है चौंरीको चाम्रो छुर्पी तिमी जस्तो सुपर ब्युटी कोही छैन संसारमै, कोही छैन संसारमै, कोही छैन संसारमै, तिमी जस्ती राम्री कोही छैन संसारमै।
हाय चाम्रो हाय यो चाम्रो
अन्तमा आमा भन्दा राम्री कोही छैन संसारमै। नारीलाई सम्मान गरौँ, महिला हिंसा अन्त्य गरौँ।
अन्त्य गरौँ।
Thank you so much.
Thank you so much.